नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
गत वर्ष रिलिज भएको चलचित्र राधापछि नायिका सञ्चिता लुइटेल अभिनीत चलचित्र लीलाले आफ्नो रिलिज डेट घोषणा गरेको छ। भदौ 30 गतेलाई रिलिज फाइनल गरिएको चलचित्र लीलाको केही दिनभित्रै निर्माण पक्षले ढाकाकै चोली बोलको गीत सार्वजनिक गर्ने तयारीमा छ। रमेश कोइराला निर्देशित यो चलचित्रमा सञ्चिताका अलावा मलैना जोशी, राज कटुवाल, ध्रुव कोइराला, मुकुन्द किशोर भट्टराई, दिनेश बुढाथोकी लगायतका कलाकारको मुख्य भूमिका रहेको छ। काठमाडौँ, चितवन, सिक्किम, दार्जिलिङ, सिलगढी लगायतको ठाउँमा छायाङ्कन गरिएको उक्त चलचित्रमा सञ्चिताले मलिना जोशीको दिदीको भूमिका निर्वाह गरेकी छिन्। चलचित्रमा सञ्चिता एक बिजनेसम्यानको श्रीमतीको भूमिका रहेको निर्देशक रमेश कोइरालाले जानकारी दिए। सीपी पौडेल कार्यकारी निर्माता रहेको उक्त चलचित्रमा लक्ष्मण बस्नेत र विमला घिमिरेको लगानी रहेको छ। चलचित्रको कथा लक्ष्मण बस्नेतले लेखेका हुन् भने अष्ट महर्जनको द्वन्द्व शिव ढकालको छायाङ्कन रहेको छ। आज अर्थात् जेठ 19 गते शुक्रबार दुई चलचित्र रातो घर र जालो देशभर प्रदर्शन भइरहेको छ। चलचित्र रातो घरले बुधबार आयोजना गरेको प्रिमियरबाट सकारात्मक प्रतिक्रिया पाएको थियो भने प्रतिक्रियाका कारण यसका निर्माण पक्ष उत्साहित छन्। सुरज सुब्बा नाल्बो निर्देशित यो चलचित्र विल्सन विक्रम राई, गौरव पहाडी, संयम पुरी, अनुराग कुँवर, भानु प्रताप, मेनुका प्रधानको मुख्य भूमिका रहेको छ। झकास झापाली बोलको गीतबाट चर्चामा रहेको चलचित्रले झापाको टोले गुण्डा बीच घट्ने कथालाई उठान गरेको छ। त्यस्तै आजबाट वान सटमै खिचिएको चलचित्र जालो पनि रिलिज भएको छ। राज केशवको निर्माण तथा निर्देशनमा तयार भएको चलचित्रले भने वान सटमै 4 घण्टाको चलचित्र खिचिएको भन्दै गिनिज बुकमा नाम लेखाउने तयारी समेत गरेको छ। मोहित मुनालले समेत निर्माणमा सहकार्य गरेको चलचित्रमा रेमन दास श्रेष्ठ, मेनुका प्रधान, निराजन प्रधान, निर शाह लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। निर्माण पक्षका अनुसार देशभरका 50 भन्दा बढी हलमा यो चलचित्र रिलिज भएको छ। वान सटमै 2 घण्टाको चलचित्र कसरी खिचियो होला भन्ने कौतूहलता दर्शकमा रहेकाले पनि चलचित्रको व्यापार राम्रो हुनेमा यसको निर्माण पक्ष ढुक्क छ। चलचित्र किकपछि सल्मान खान र ज्याकलिन फर्नान्डेज फेरि एकपटक अनस्क्रिन रोमान्स गर्ने भएका छन्। रेमो डिसुजाले ABCD 3 मा सल्मान र ज्याकलिनलाई मुख्य भूमिकामा अभिनय गराउने भएका छन्। यस चलचित्रमा सलमानले एक 13 वर्षका बच्चीको बाबुको भूमिका निर्वाह गरेका छन्। बाबु र छोराको सम्बन्धको कथामा बन्ने यस चलचित्रमा नृत्यलाई विशेष रूपमा प्रस्तुत गरिने भएको छ। यस चलचित्रमा ज्याकलिनले सलमानको डान्स टिचरको भूमिका निर्वाह गरेकी छिन्। यसअघि आएका ABCD 1 र ABCD 2 ले बक्स अफिसमा राम्रो व्यापार गरेका थिए। पिरती आफै हुँदो रहेछ, वीरताको चिनो वीरको सन्तान, माया के होला जस्ता दर्जनौ कालजयी र लोकप्रिय गीतकी सर्जक कुसुम गजमेर 72 वर्षको उमेरमा निधन भएको छ। कलेजोको समस्यासँग जुझ्दै आएकी उनको उपचारका क्रममा भारतको मुम्बईमा बिहिबार बिहान निधन भएको हो। उनले कुसुमे रुमाल, लाउरे, बेहुली, चिनो, बाँसुरी, दुई थोपा आँसु, पिरती, सम्झना, अपराध, दक्षिणा र दर्पण छाया जस्ता चर्चित चलचित्रको गीत लेखेकी थिइन्। उनले लेखेका गीतहरू रेली खोला बगर, मोहनी लाग्ला है, चियाबारीमा, कसरी भनौँ म मनको कुरा यो, पिरती आफै हुँदो रहेछ, वीरताको चिनो वीरको सन्तान जस्ता गीतहरू चर्चामा छन्। 2002 साल असोजमा भारतको दार्जिलिङमा जन्मेकी कुसुम उनी ख्यातिप्राप्त सङ्गीतकार रञ्जित गजमेरकी पत्नी हुन्। अभिनेत्री तथा गीतकार भारती घिमिरेको आमा, निर्देशक तुलसी घिमिरेको सासू हुन्। उनको दुई छोरी र एक छोरा छन्।